पछिल्लो समय राजावादीहरूले उग्र रूपमा सडकमा उत्रिएका छन्, कसरी हेर्नु भएको छ यसलाई?
यो होइन, अहिले यो जनताको वितृष्णा छ अहिले होइन।
होइन, वितृष्णा छ भन्दैमा राजा नै ल्याउने त?
होइन, यो यस्तो छ, राजा ल्याउने नल्याउने कुरा चाहिँ अर्को छ होइन।
हजुर,
तर अब मान्छे कति बौलाएको रहेछ, कति टेन्सन भएको रहेछ, कति फ्रस्ट्रेट भएको रहेछ भन्ने चाहिँ बुझ्नु पऱ्यो नि त।
होइन, निराशा छ जनतामा, जुन यो दुई तिहाईको सरकारले जुन आशा हुने कुराहरू कुनै पनि गरेका छैन भन्ने जनतालाई थाहा छ, तर पनि के त्यही बुढो राजालाई ल्याउन लाग्ने त?
राजा
240 वर्ष शासन गरेको राजालाई ल्याउने त?
होइन, यसो गरौँ त, हामी चाहिँ राजा ल्याउने र नल्याउने कुरामा नगरौँ क्या होइन।
अजयजी
भनेको मतलब फेरि अब ल्याउने हो त भन्दाखेरि मैले ल्याउनै पर्छ भन्यो भने त फेरि म राजावादी भयो होला नि त होइन।
हजुर
म त कुनै पनि वादी नसमेटेर बसेको मान्छे हो क्या होइन।
हजुर
तर यो चाहिँ के हो भने अहिले चाहिँ देश अभिभावक विहीन भएको छ है, र केही साथीहरूले अभिभावकको भूमिका निभाएर आउनु भएको थियो क्या, हुनु पनि हुन्छ उहाँहरू, र उहाँहरूलाई जनताले एकदमै आशा भरोसा गरेको पनि हुन्छ थियो क्या अहिलेसम्म।
हजुर हो हजुर
जस्तै नम्बर 1 बालेन भयो, हर्क सम्पाङ भयो होइन, गोपी हमाल भयो, रवि लामिछाने हुनुहुन्छ, उहाँ त पार्टी खोलेर आएको होइन। ती नयाँलाई त आँखाले पनि हेर्न नसक्ने क्या, साँच्चीकै हाम्रो भाग खोज्न आयो, हामीले गरेको शिकार यसले खोजेर लाँदैछ, यसले हाम्रो सबै भण्डाफोर गर्दैछ, अब हाम्रो चाहिँ मुखमा झिँगा घुम्ने भयो, हामीसँग भएको सबै लाने भयो यसले भनेर बौलाएको हो नि त यो सरकारहरू त होइन।
हजुर हो
भनेको अर्थ अब तिनीहरूलाई अहिले यो सरकारले के त प्रतिबन्ध गरेर लुटलाट पारेर यिनीहरूलाई चाहिँ के त नङ्ग्याउने विचार गरिरहेको छ नि त होइन।
गरेको छ
रवि लामिछाने केस तपाईँले देखिरहनु भएको छ, आज चाहिँ रूपन्देहीमा सबै सकेर पर्सामा गएर अड्किराखेको छ नि।
हो। तर अब गणतन्त्रमा आउने नयाँ युवालाई, नयाँ नेताहरूलाई त उम्रिन दिने होइन, अनि राजालाई चाहिँ टेक्न देलान् यिनी नेताहरूले?
राजा ल्याउनु पर्छ मैले भनेकै होइन क्या,
होइन, आउन देलान् भने के टाउको उठाउन देलान् भने यिनी नेताहरूले
होइन होइन, यिनीहरूले होइन नि, यिनीहरूले के भन्छ भन्छ नि, यिनीहरू चाहिँ स्याल हो क्या, स्याल हो क्या।
के भन्छ नि?
अब यदि नयाँ शक्ति के गरी उम्लियो भने छ नि, फुत्त पारेर फुत्त ला हामीलाई चाहिँदैन भन्छ नि, त्यो तातो त्यो आलु हातमा पर्यो या ऊ पर्यो भने त मान्छेले यसो गरेर यसरी पास गरिदिन्छ नि त, ठ्याक्कै बद्ध त पर्यो आफू होइन। भोलि के थपक्कै लगेर चाहिँ यिनीहरूले पनि बुझाउन सक्छ क्या राजालाई।
तर अजयजी, अहिले राजावादीहरू फुटिरहेछन् कि अस्ति जुन एयरपोर्टबाट जुन निर्मल निवाससम्म राजालाई स्वागत लाभा लस्कार देखियो, मजाले स्वागत गरे, तर केही दिनपछि दुर्गा प्रसाईले जुन प्रेस मिट गरे, दुर्गा प्रसाईले भन्छन् 3 वर्षसम्म यो माहौल मैले मिलाउने, मैले सबै व्यवस्था गर्ने, लास्टमा आएर क्रेडिट पाउन, चर्चा पाउन राप्रपा आउने, अनि महानगरले पनि 1 लाख जरिवाना तिरायो, राप्रपाले तिर्यो, चर्चा चाहिँ ऊ म चाहिँ के गर्ने, मैले मिलाएको यो सबै माहौल भनेर यसरी एकअर्काप्रति हानथाप गरिरहेको छन् कि यसलाई कसरी हेर्नु
किता क्लियर हुनु पर्यो। मेरो प्रश्न पनि तपाईँले केटाकेटीले गुलेली खेलायो मट्याङ्ग्राको नाश होइन त।
देखियो?
अब उतापट्टि राजा ल्याउने किता चाहिँ कसको हो है? यतातिर दुर्गा प्रसाई दाईले भन्छ राजा मैले लिएर आउने हो, यता भन्छ पुरा पार्टीले त कुरै छोडिदिउँ होइन।
हो,
बुरुक उफ्रिनु भयो उहाँहरूले, ए ब्राङ बुडुङ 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 गर्नुभयो, अनि लास्टमा चाहिँ एउटाले थपक्क लिइसकेपछि अर्को चाहिँ लाजा मर्नु भएर बस्नुपर्ने अवस्था पनि हुन्छ नि, त्यहाँ सम्मान नभएपछि त त्यस्तै हुन्छ नि। अब ठ्याक्कै राजा चाहिँ कसले ल्याइदिने हो भन्ने कुरामा त हामी नै किता क्लियर छैन
यो माहौल चाहिँ कसले बनायो त? दुर्गा प्रसाईले बनायो कि राप्रपाले बनायो त?
होइन। यस्तो छ, अब दुर्गा प्रसाई दाईको पनि माहौल नभएको चाहिँ होइन, उहाँको माहौल पनि भएकै हो है पछिल्लोचोटिमा आएर, र
दुर्गा प्रसाईले त यो मैले सबै मैले गरे हो, धमिलो पानीमा माछा मार्न मात्रै आएका अनि राप्रपाहरू यिनीको कामै छैन भन्छन्।
उहाँलाई जहाँ पनि सर्ट हानिदिन्छ क्या, सर्टै हानिदिन्छ क्या दुर्गा दाईले जहाँ पनि क्या। हेर्नु त कामको बिचरा लास्टमा आउटपुटै नभेट्ने क्या। हिजो केपी ओलीकोमा जानुभयो उहाँ होइन, र के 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 भन्नुभयो, सबै कुरा बखान गर्नुभयो।
हजुर
हजुरबाको ट्याग पनि उहाँले लगाइदियो खास, उहाँले हजुरबा नभनेको भए आज यो बाहिर पनि एउटा थेगो हजुरबा आउँदैन थियो क्या, मेरो हजुरबा यस्तो उस्तो दुनियाँ सबै गर्नुभयो, लास्टमा हजुरबाले के खुवाइदिनु भयो सक्यो।
लगाए हो, लोपा खाइदिनु भयो।
त्यसपछि हजुरबाको यहाँ धोती खोल्न थाल्नुभयो उहाँले क्या होइन। अब यो किताबमा पनि यता पनि आएर मलाई त लाग्दैन, हेर्नुहोस् हिजो त्यत्रो भएको ठाउँमा अब राजावादीमा पनि आएर चाहिँ केही न केही हुन्छ, यो क्लियर छैन यो भनिसकेपछि फेरि यहाँ अस्ति हेरेको भोलिपल्टदेखि नैराश्यताको त्यो कुराहरू हुन्छ नि, नैराश्यको कुरा हुन्छ नि, एकदमै आएको आइ आएको आइ छ भनिसकेपछि
के त अब यिनीहरू आफै मिल्दैनन्, राजा ल्याउँछु भन्छन्, ल्याउलान् यिनीहरूले?
होइन यिनीहरूले राजा ल्याउने होइन।
खास यिनी वास्तवमा यिनी राजावादी हुन्, राजा ल्याउने वादी हुन् कि आफै राजा बन्ने वादीहरू हुन् यिनी? के आफै राजा बन्छन् होला है?
यहाँ शङ्का मलाई ठ्याक्कै त्यो पनि छ होइन।
यहाँ ठ्याक्कै टाउको छान्दै गर्दाखेरि राजा कक्लक्क आएर ज्ञानेन्द्र शाहले देश चलाउने होइन नि त, उहाँको फेरि अर्को राजाहरू जन्मिसकेका छ नि त।
कतै यिनीहरू चाहिँ राजा आइसकेपछि जुन प्रधानमन्त्री मन्त्री बनाउँला भनेर आश लागेर अगाडि पछाडि कुद्या हुन् कि राजाको पछि पछि?
अब अरू त केलाई होला त है, तिमीहरूले लुट्नु लुटेको छ, अब पालो हाम्रो
हेर्नुहोस् त, दुर्गा प्रसादजीले भन्नुहुन्छ पैसा देऊ, जहाँ जुन जुन कार्यक्रममा पैसा देऊ, यति करोड देऊ। कमल थापालाई त भनिदिनु भयो 10 करोड तपाईँ हाल्नुहोस्, 10 करोड म ल्याउँछु, राजा ल्याउँ भने राजा साँच्चै 10 करोड 10-12 करोडमा बिक्छन् क्या है?
होइन। अब त्यस्तो कुरा त यो मैले तथ्यमा नआएको कुराहरू गर्नु मिल्दैन होइन।
होइन, दुर्गा प्रसादजीले भन्नुभयो 10-10 करोड हालौँ हामी ल्याऊँ राजा भन्छ भनिसके
तर तपाईँलाई एउटा कुरा, तर यस्तो हुन्छ, अब किनेर पाउने कुरा चाहिँ के के होला होइन, त्यही भएर यो सबै होइन।
होइन? के को लागि पैसा माग्या त? पैसा 10 करोड के को लागि?
अब त्यसमा होला नि त, अब पेट्रोल होला, त्यहाँदेखि मान्छेहरू आउनु पर्यो होला, खानु पर्यो होला, गर्नु पर्यो होला होइन।
ए मान्छे खेर्ने किन्ने त्यो त खेल पुरै पुरानै यही दलहरूले गरिरहेको छन्, त्यही खेल भयो नि।
अब हो, त्यो होला होइन।
फरक के देखियो र?
तर एउटा कुरा के हो भने नि, मनले दिएको कुरा मात्र सबै कुरा हुन्छ। र जनताले अस्ति तपाईँहरूले 10,000 भनेको थियो नि, बाँकी 1,20,000 भन्दा बढी मान्छे आयो नि होइन।
तपाईँले 10,000 भन्नुभयो, एउटा कसले क्यामेरा ड्रोनबाट खिचेर गनेको अरे 12,000 कति 800-900 मात्रै थियो अरे।
हामीले आकलन 12,800-900 भनेको दुईवटा किताबमा मात्रै होला, त्यहाँ 1,20,000 भन्दा बढी होइन।
होइन, सबै थियो अरे, सबैको टाउका गने अरे, ड्रोनबाट गने अरे।
होइन, होइन, त्यो कसैको त्यो कुरै होइन कि। ड्रोनबाट होस् कि स्ट्रोनबाट गरे होस्, हामीले त्यहीँबाट हेरेका छौँ, सबै भिडियोहरू अहिले पनि छ उनीहरूकोमा होइन। हामीलाई के टाउको दुखाइ भने उसकोमा 10,000 होस् कि 1.5 लाख होस्, हामीलाई मतलब भएन नि त। तर 10,000 भनेको ठाउँमा 1.5 लाख मान्छे कहाँबाट आयो त? 10,000को चाहिँ फिक्स गरेको थियो होला नि त, मात्रै आउँछ भने। तर 81 उर्लिएर आयो मान्छेहरू क्या।
आयो।
तर त्यहाँनिर राजावादी मात्रै भन्ने हो भने त 25% थियो होला नि त, 75% मान्छे त
तर को त अहिले राजाबहादुरले हो हाम्रो पक्षमा त लाखौँ मान्छे आउँदो रहेछ, नेपाली जनता सबै उत्रिन रहेछ, राजावादीहरू रहेछ अझै पनि भन्दैछन्।
ठिक टाइम परेको छ, ठिक टाइम परेको छ, उत्रिन्छ अहिले।
के होला त सर?
ठिक टाइम हो यो, उत्रिने समय हो अहिले।
त्यो राजाले चौका हानेका हुन् यतिखेर, मौकामा चौका
हो मजाले चौका होइन छक्कै हान्छ, छक्कै हान्छ।
छक्कै हान्छ नि।
किनभने यो बेलामा रवि लामिछानेले निमोटेको छ, यो बेलामा बालेन शाहलाई निमोटेको छ, यो बेलामा चाहिँ हर्क सामाङले काम गर्नु दिएको छैन, कुलमान घिसिङलाई लात्ताले हानेर निकालिसकेको छ होइन। र उहाँ एक्सन लिएर बस्नु भएको छ त्यहाँ, हो कि होइन?
राजावादीहरूले भन्दै हो यही मौकामा चौका छक्का हानेर छिराहाल्नुपर्छ, सिंहदरबारभित्र छिराहाल्नुपर्छ भन्छन्।
एक्सन लिएर यही मौकामा चौका छक्का मैले हान्ने हो। हो वास्तवमा अस्ति राजावादीको साथीहरूले छ नि 5वटा मुद्दा लिएर आउनु पर्थ्यो नि त। त्यही बेलामा मुद्दालाई पनि सँगै लगेर यिनीहरूलाई थिटन दिनु पर्दैन थियो, यिनीहरूको जिब्रो सिब्रो सबै बटारेर भित्र बस्दै बस्दैन थियो। किनभने जनमासको हुलमा र साँच्चीकै यहाँ चाहिँ जनआन्दोलन जस्तो भिड देखिसकेपछि यिनीहरूको मुटु लक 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 कामेको थियो कि छैन? तपाईँको चाहिँ शेरबहादुर देउबाको धनगढीमा बोल्ने शक्ति केही थियो?
काम हो।
काला कुल्लुक हात खुट्टा गलिसकेको थियो, जिब्रो बटारिसकेको थियो, निलो भइसकेको थियो। त्यस्तो 7 चोटि प्रधानमन्त्री भइसकेको मान्छेको अवस्था त्यो हुन्छ। किन त्यस्तो भयो थाहा छ? हिजो बेलुकाको राजावादीको जुन जुलुस थियो नि, जुन खालको जनआन्दोलनलाई झल्काउने खालको त्यो थियो नि, त्यो देखेर उहाँहरू तर्सित भइसकेको थियो कि। फेरि धनगढीमा पनि डाङडाङ र डुङडुङ त्यो पम्पलेट काङ्ग्रेसका ढुन्डा सुन्डा सबै च्यातेर फाल्दै थियो त्यहाँका मान्छेहरूले पनि, त्यो चिज पनि उहाँले निहालिसकेको थियो कि। अब कहीँ केही एट्याक होला कि जे पनि के हो, हो यसैको फल हो, यसैको फल हो के
अहिले त जनतामा त निराशै निराश छ, युवामा निराश छ। हेर्नुहोस् त, हिजो होलीका दिन भने केपी चोर देश चोर भने अन्य विभिन्न कार्यक्रममा चोर चोरका नाराहरू लाउँछन्।
यो त। उहाँलाई त्यो भन्नुभएको छ नि होइन, केपी यो छ नि होली र ओलीको जुन ट्युन एउटा निस्केको छ नि आउटपुट होइन, ह्याप्पी होली केपी ओली होइन, यो त साँच्चीकै मान्छेलाई फेसनै भइसकेको रहेछ कि।
हो।
अहिले 200 जना भन्दा बढी त्यहाँ युवाहरूको जमात भइदियो भने त्यहाँ त्यही नारा लिएर आइहाल्छ।
अब अजयजी, यो सरकारका सत्ताधारी नेताहरू चाहिँ सच्चिने कि सकिने?
सचिँदैन, कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा हाले पनि त्यो सोझिँदैन रहेछ भन्ने कुरा प्रुफ भइसकेको छ। एकछिन सोझिन्छ, चुनावको अघिल्लो दिन मात्रै होइन सोझिने भने क्या। यिनीहरूबाट यो देश बन्छ, हामीले त भोगिहाल्यौँ यत्रो बेलासम्म होइन। हाम्रो चाहिँ छोरा छोरीहरूले सुख पाउँछ भनेर हामीले नसोझे हुन्छ, त्यही भएर हामीले बढार्नै पर्छ यिनीहरूलाई, नबढारे हाम्रो उपाय छैन।
अबको विकल्प के त? यी नेताहरूले लखट्नै पर्ने हो।
अब यस्तै खालको अर्को शक्ति नजन्मियोस् होइन। र यहाँ हामी धेरै माओवादीलाई कुर्यौँ, धेरै काङ्ग्रेस एमालेलाई पनि कुर्यौँ होइन, राजालाई पहिल्यै कुरिसकेका हो हामीले है। साँच्चीकै उहाँले 205 वर्ष यो देशमा सत्ता चला, 40 वर्ष उहाँले सत्ता चलाएकै हो होइन।
240।
त्यो बेलामा चाहिँ उहाँको देश कहाँ कहाँ पुर्याइसक्यो, हाम्रो राजाले किन यहीँ राखेको हो अहिलेसम्म होइन। चान्स नपाएको होइन, माओवादीले पनि चान्स पाएको, उहाँले पनि चान्स। यहाँ चाहिँ के हो भने अब माओवादीले पनि वास्तवमा 2064मा 220 सिट लिएको माओवादी हो कि होइन, 220, अहिले 21 सिटकोले देशै हल्लाइ गर्ला होइन, 220 त इनफ होइन।
हो हो
उहाँहरूले के भन्नुहुन्छ अहिले हामीले डिबेटमा कुरा गऱ्यौँ भने होइन हामीलाई संविधान बनाउनु पर्थ्यो, संविधान बनाउनु 300 कसले ल्याइदिने 330 सिट भने क्या, ऊ बिचरा नभएको 21 सिट सबै संविधान सबै बन्यो त।
बन्यो।
बन्यो नि त्यो बेला। ल संविधान सबै बनिसकेपछि मेन समस्या भनेको त भ्रष्टाचारमै हो नि।
हो
तपाईँहरूले अहिले मदन भण्डारीको आन्दोलन हेर्नुहुन्छ, मदन भण्डारीको त्यो बेला उहाँले भाषण गरेको कुराहरू अहिले हेर्नुहुन्छ, त्यो अहिले हिट भइरहेको छ यतिखेर।
हो
त्यो बेलादेखि भ्रष्टाचारलाई पहिला सखाप गर्ने, राजाको कुरा होइन, राजा एक ठाउँ बस्छ भने त्यसमा हामीलाई मतलब छैन, तर यहाँ मेन चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ ल्याएर कारवाही गर्नुपर्छ। त्यो बेलादेखिको भ्रष्टाचारी चाहिँ अनि 62 63मा त्यत्रो जनआन्दोलन सकेपछि पनि के हेरेर बस्यो त माओवादीले चाहिँ? गर्नु पर्दैन। त्यसैको परिणाम माओवादी अहिले 30 सिटमा खुम्चेको हो कि होइन? भोलि त्यस्तै हो भने आज माओवादी तराई तराई गाउँ गाउँ भेग भेगमा कुदेको छ कि छैन? उहाँले रियलाइज गरिसकेको छ कि हामी सकिसकेका छौँ, भोलि 84मा बिउ पनि नपाउने अवस्था हुन्छ हाम्रो, तर हामी जनतासँग जानुपर्ने रहेछ भन्ने थाहा पायो नि त।
तर राजावादीहरूसँग किन तर्स्या होलान् गणतन्त्रका नेताहरू? नेताहरूले के भन्छन्, यो अब यो मसान घाटमा पुगिसकेको अस्तु बनाएर खोलामा बगाइसक्यो, फेरि आएर तर्साउन थाल्यो भन्छन् के?
राजासँग तर्स्या होइन भने अब तर्साउने होइन, ठाउँै कब्जा गरेर बस्छ। यस्तै ताल भयो भने एक महिनाभित्रमा 3 स्लट उनीहरूले चाहिँ यो आन्दोलन उठायो भने ठाउँै कब्जा गरेर पनि बस्न सक्छ। खोइ त
होइन, कब्जा गर्न दिँदैन।
कसले नदिने?
अब कार्यक्रमका आन्दोलनका कार्यक्रमको घोषणा गरिसके, 15 गते कार्यक्रमको घोषणा गरिसके, यो राजावादीहरूलाई ठेगान लाउनुपर्छ, लखट्नुपर्छ, तल लाउनुपर्छ।
ए पाए लायो ठेगाना, तिमीहरूले ठेगाना लगायो भने देश ठेगाना लगाइहाल्थ्यो नि उहिले, होइन? तिमीहरूले चाहिँ कहाँ ठेगाना लगायो त? तिमीहरू चाहिँ लुट्ने यो देश बनाएर होइन, यी हामी जस्तो मान्छे पनि जान्छ। अब त राजा चाहेको थिएन तर मजबुरी बनाइदियो कि यिनीहरूले। यस्ता 86 886 46 यो कति कति छोटे राजा, परदेशका छोटे राजा, यो सबै जम्मा गरेर तिमीहरूले लुटेको भन्दा तिमीहरूलाई बरु यहाँ जेसुकै होस् जेसुकै गरोस् भन्नेमा पुगिसक्यो कि हामी फर्स्ट एड, बरु त्यो राजा त राजै हो भनेर भन्ने पनि पुगिसक्यो यहाँ धेरै मान्छेलाई, बुझ्यो नि।
गणतन्त्र हजुर,
अहिले यिनीहरूले तात तातो मिलाएन भन्छ नि, त्यही भएर होसियार भन्छु क्या मैले, यो राजावादी साथीहरूलाई होसियार भन्छु, भोलि टाउको मिलाउँदा यिनीहरू जान्छ फेरि त्यहाँ।
राजावादी जुन अहिलेका पूर्व राजा ज्ञानेन्द्रलाई के भन्दैछन् गणतन्त्रका नेता, यी राजाहरूले धेरै चामकचुमुक गर्न थाले, यिनलाई दिएको सरकारले दिएको सेवा सुविधा समेत खोसेर देशैबाट लखट्ने चाहिँ दिन आउला है राजा।
अनि तिनीहरूलाई चाहिँ 3 करोड जनताले लखट्यो भने चाहिँ के गर्ने नि फेरि? उनीहरूलाई लखट्यो भने चाहिँ के गर्ने भने क्या? त्यो अस्तिको हुल जफात त्यहाँ देखाएको थियो नि तिनीहरूले, को को डरायो थाहा छ? गणतन्त्रको खुट्टा त तलङ लङ लङ कामिसक्यो बिचरा, होइन? अनि गगन थापाले के भनेको थियो थाहा छ?
के भनेको थियो?
62 63मा म्याक्सिमम् देखिने अनुहार यसपालि देख्यो भनेको छ के? 62 63मा कति मान्छे मरेको छ नि, आमुल परिवर्तनको लागि हो कि होइन?
मरे हो।
अब तिनै मान्छेहरू आयो भनेपछि अब फाल्दैन त तिनीहरूले।
अब को त राजा लखटिने कि गणतन्त्रका नेता लखटिने?
कन्क्लुजनमा जाउँ, सबैभन्दा पहिला काम गर्ने राजा 5 जना ठिक गरौँ है।
हजुर हजुर
रवि लामिछाने केस भइरहेको छ, उहाँ छिटोभन्दा छिटो अझ क्लिन हुनुपर्छ भन्छु मैले है।
हो
तिमीहरूले भित्रै हाल्छ भने पनि तिमीहरू टिक्नेवाला चाहिँ छैन भनिरहेको छु मैले। यो अर्को रवि लामिछाने लाखौँ मान्छेहरू जम्मा भइसकेको छ रोडमा, यिनीहरूलाई जसरी पनि लखेटिन्छ है।
हो।
अर्को कुरा, भोलि राजाकोमा पनि यो देश हात नपरोस् भनेर सबैभन्दा पहिला तपाईँहरूलाई पनि मिल्ने कथा, तपाईँहरूलाई पनि मिल्ने स्क्रिप्ट आउँदैछ क्या राजावादीको साथीहरूलाई पनि क्या। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेर एउटा नारा ल्याउनु पऱ्यो कि परेन राजावादीहरूले? अस्ति त्यत्रो लखेट्यो त्यो
राजावादीहरूको त कुनै एजेन्डा छैन, राजा आऊ देश बचाऊ भन्ने मात्र उभिरहेको छन् सडकमा उनीहरू त।
हो, त्यही हामीले पनि भनिसकेका छौँ, हामी युवाहरूलाई तान्न प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको एउटा बुँदा लगेर जानु पर्यो है। सम्पत्ति छानबिन भनेको पिउनदेखि हाकिमसम्म होइन, र कार्यकर्तादेखि नेतासम्म, प्रहरी जवानदेखि आइजीसम्मको सम्पत्ति छानबिन सुरु गरिहाल, गरि नै हाल होइन।
हो
र अरबौँ अरबौँ त्यो चाहिँ ऊबाट आएको पैसाहरू खाइ त्यो पनि गर। अर्को कुरा छ नि, आफ्नो राजाको सम्पत्ति छानबिन गर्ने कि नगर्ने त फेरि त्यहाँ पनि गर्नु पर्ला नि त हो।
हो।
त्यसले गर्दा यो चारवटा पहिला मुद्दा लिएर जानु पर्यो क्या। यो भएपछि त्यो अस्तिको जुन 62 63लाई झल्को दिने खालको
तर यी त्यो सम्पत्ति शुद्धिकरणको केसलाई लिएर त अब पूर्व राजाले पनि यसमा सहमति हुनुहोला र राजाले नै अकुत सम्पत्ति आर्जन गरेका छन् भनेर आरोप लगाइरहेछन्। यहाँ
अब भएन भने मिलेन, मिलेन भनेर सम्झ्यौँ, अब फेरि उहाँ पनि त्यस्तै भनेर सम्झ्यौँ, नभए चाहिँ हुनु पर्यो।
पूर्व राजालाई पनि त आरोप लगाइरहेछन् नि,
उहाँ त व्यापारी हो नि त, उहाँहरूको त स्टेटमेन्ट छ नि त, ट्रान्जेक्सन छ होला होइन, जनताले दिएको चिज त जनतालाई नै फिर्ता भयो होइन।
तर देखाउन सकिएन भने त अवस्था त देखियो त।
देखाउनु सकेन भने उहाँले स्वत स्फूर्त सबै कुरा मबाट यस्तो यस्तो भएको भनेर देखाइदिनु पर्यो जनतालाई, त्यसपछि उहाँको सम्पत्ति पनि राष्ट्रियकरण हुन्छ नि त सहज हिसाबले होइन। तर यहाँ चाहिँ वास्तवमा चाहिँ यही कुराको वितृष्णाले जनता उठिरहेछ। फेरि पनि जुलुस मात्रै गर्ने, राजाको ठाउँमा प्रजा ल्याउने, प्रजाको ठाउँमा फलाना ल्याउने भने केही पनि हुँदैन
अब चैतको महिना त जुलुसै जुलुस छ, कहिले समाजवादीले भन्छ, कहिले माओवादीले भन्छ, कहिले राजावादीले भन्छ, कहिले कोही वादीले, जुलुसै जुलुस।
होइन। अब अलि थेक्न गाह्रो छ, किनभने अब यो अरू प्राइम टाइम होइन।
के सरकारले निषेधाज्ञा जारी गरिसकेका छ।
निषेध आज्ञालाई मान्छेले पालना गर्दैन क्या। भोलि अरिगालको गोला जस्तो चाहिँ अस्ति राजावादीका दुनियाँ स्वतन्त्रहरू सबै आएर एकचोटि फाट्न भयो भने चाहिँ कहाँ जाने त?
अनि एक दिनमा चाहिँ 5-6 हजार आए भन्दैमा त्यो सधैँ आउँछन् भन्ने तपाईँले आश गर्ने?
के थाहा, त्यो हामीले किन ग्यारेन्टी लिनु? देशको माया कसलाई छ उहाँहरूलाई आउनु होला नि त, होइन? र अस्तिको चाहिँ आन्दोलनमा काठमाडौँ, भक्तपुर, ललितपुरको मान्छे धेरै देखिएको छ त्यहाँ, ती मान्छेहरूलाई त आउनु सजिलो पनि छ। 4-5 किलोमिटरको चाहिँ उसमा चाहिँ सेन्ट्रल यहाँ छ। आज काठमाडौँ, भक्तपुर, ललितपुरको मान्छेले किन सहयोग गर्नुपर्छ भनेर मान्छेहरू सहयोग पुरेर बसेको छ त। बाहिरकोले मात्रै सहयोग साथी हुँदैन, एक दिन आउँछ 3 दिन बस्दा उहाँहरूको खर्चले धान्दैन, त्यसपछि पार्टीको बास हुन्छ। तर काठमाडौँका लोकलले सहयोग गरिदियो भने चाहिँ एकैछिन सत्ता पल्टिन्छ भन्ने हुन्छ नि त।
राजावादीहरूले त जुन निषेधाज्ञा गरिएको छ नारायणहिटी दरबार अगाडि नै कार्यक्रम गर्ने भन्दै भनेर उफ्रिरहेको छन्। अब के गर्न पाउलान् भोलि?
अब यही हो, अब तपाईँको आउटपुट त्यही दिनबाट निस्किन्छ। अब त्यो चाहिँ के हो त भन्दा त्यो चाहिँ धरपकड हुने दिन हो क्या। त्यो दिन चाहिँ आन्दोलनकारीहरू उत्कर्षमा जाने दिन हो। त्यहाँ 2-4 डन्डा खाने र 2-4 असिर घाँस भएपछि त्यो फेरि 62-63को झल्का आउने गरी हुनसक्छ। त्यो चाहिँ मर्ने मार्ने पनि हुनसक्छ नि त त्यो बेला त। हो त्यो बेलामा निषेधाज्ञाले काम गर्छ कि गर्दैन, होइन? कहिलेकाहीँ चाहिँ यहाँ कर्फ्यूले पनि काम नगर्ने हुन्छ, त्यस्तो पनि हुन्छ क्या।
अब कर्फ्यू लाग्ने तयारी, कर्फ्यू लागिसक्यो अब यो समयमा त।
अब
अब सरकारले कसरी अगाडि बढ्ला?
यो अब यस्तो छ, चैत्रको
अब विकल्प खोजिरहेका छन् जनताले,
होइन विकल्प, जनताले खोजेको विकल्पमा त होइन, हामीलाई होइन यो उसमा चाहिँ चारवटा कुराको डिसिजन हुनुपर्छ।
जनताको निराशा छ, वितृष्णा छ।
अब आउने आन्दोलनले राजा आउनु नआउनुसँग फरक कुरा हो।
हो।
जनताले अत्याधिक मन पराएर जनताले ल्याएर राख्छ भने मलाई भन्नु पनि केही पनि छैन, म विरोधी पनि होइन, सपोर्टर पनि होइन, उहाँहरूलाई अप्ठ्यारो पनि होइन म, होइन। वास्तवमा मुद्दा चाहिँ क्लिन हुने गरी चारवटा मुद्दा लग्यो भने यो देश बन्छ।
तर राजावादीहरू राजा मात्र ल्याउँछौँ भनेर किन चमक चमक गरेर त? एजेन्डाहरू खै, आधारहरू खै, उनीहरूले गर्न सकेको न, उनीहरूले यसरी प्रश्नसँग जनतालाई बुझाउन नसकेको किन तिनीहरूले?
त्यो त अब हामीरै कुरामा पनि हुन्छ। एजेन्डा होइन, यो त यस्तो छ, उहाँले प्रश्नसँग बुझाउने भन्दा पनि अब बुझाउनेसँग त उहाँसँग आक्रोशमा
एउटा आक्रोशमा उनीहरू सडकमा उत्रिएका छन्, आक्रोश मात्रै छ उनीहरूको।
होइन, आक्रोशले नै बिगार्ने हो सबै कुरा, होइन? आक्रोशले नै बिगार्ने हो क्या।
हो,
कहिलेकाहीँ चाहिँ न्याय चाहिँ मागेर दिँदैन भने खोसेर पनि लिने भनेर भनेको छ नि, त्यस्तै हो, यो आक्रोश हो, होइन? अब यो चिजलाई कन्ट्रोल अब यो भएन भने त अहिले विधानमा, संविधानमा विधानमा
के खोसेर लिन सक्लान् त यिनीहरूले? खोसेर लिन सक्लान्? तपाईँलाई विश्वास लाग्छ? दुई तिहाईको सरकार छ, सत्ता उनीहरूको हातमा छ, पावर पहुँच उनीहरूको हातमा छ।
संविधान विधानमा त्यही त। अब कति मान्छे मार्ने त त्यसो भए? मान्छे मारेर हुन्छ होला त, निस्किन्छ त? अब यहाँ एकजना मान्छे मऱ्यो भने चाहिँ के होला त फेरि देशमा? त्यसपछि त 77 जिल्लाबाट मान्छे बौलाउँदैन, यहाँ त अरिङ्गालको गोलामा औँला हाले जस्तै हुन्छ त्यो बेला चाहिँ, होइन? त्यही भएर यो चिजलाई सरकार संयम अब हुनैपर्छ र माग चाहिँ साँच्चीकै जायज माग ल्याएर, चाँडो माग ल्याएर अब उभिनुपर्छ राजावादीका साथीहरूले पनि।
होइन, सेनाले साथ दिन्छ रे अब राजावादीहरूलाई। सेनाले भनिसक्यो हामी सरकारको सेना होइन, हामी राष्ट्रको सेना हो भनिसक्यो रे।
ए अब त्यस्तो भयो भने त अब सेनाले साथ दिने भइसकेपछि त अनि सकिहाल्छ नि।
सेनाले चाहिँ देशको जनताले जे निर्णय गर्छ हामी त्यसको पक्षमा छौँ, हामी सरकारले जे भन्छ त्यतातिर हामी गुलामी लाग्दैनौँ भनिसक्यो।
बाछिटा आएको होइन, कथा पनि पढिसकेको रहेछ बङ्गलादेशको, होइन? बङ्गलादेशमा सेनाले चाहिँ 45 मिनटभित्र शेख हसिनाले यहाँ छोडेन भने तपाईँको जे पनि हुनसक्छ, यो म रोक्न सक्दिनँ भन्दाखेरि 45 मिनटभित्र चाहिँ हेलिकप्टरमा उड्या हो कि होइन? होइन
त्यो अवस्था होला र नेपालमा? त्यति धेरै क्रूर तरिकाले चाहिँ नेपाली जनताहरू सडकमा उत्रेलान्?
होइन अब यस होइन, अब दुलो दुलोमा दाउ थापेर बसिया छ, हुनु पनि सक्छ, म त अब के भन्दिनँ यसमा चाहिँ, होइन? तैपनि हामीले चाहिँ यहाँ चाहिँ राजा ल्याउँ भन्दा 5वटा राजा रोडमा ल्याएर उभियाइदिनु पाएदेखि चाहिँ यो कुलमान घिसिङ, बालेन शाह, हर्क सम्पाङ, गोपी हमाल, रवि लामिछाने भइहाल्यो, होइन?
पाँचवटा राजा को को होइन?
उहाँहरूको
कति अहिले त नेपाली जनता पनि विभाजित छन् के। आदि एकतर्फीले भन्छ रवि लामिछाने जिन्दाबाद भन्छ, एकतर्फीले बालेन शाह जिन्दाबाद भन्छ, एउटाले भन्छ कुलमान जिन्दाबाद भन्छ। होइन, यहाँ हुने चाहिँ कसको हो, के हो वास्तविक मुद्दा चाहिँ कसले उठाउने भन्ने कुरा?
मेरो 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 अभियान चाहिँ 5जनाले एक ठाउँमा लाने अभियान हो, होइन? अब यसमा बालेन शाहको पनि ठुलै दम्ब छ, उहाँले पनि खासै त्यस्तो
बालेन शाहजीले त आज जुन काङ्ग्रेसका एक ठुलै नेतासँग भेटेको भिडियो भर्खरै सार्वजनिक भएको छ, कसरी हेर्नु भएको छ?
एहे बालेन शाहले उसले भेट्नै नपाउने हो र?
भर्खरै केही समय अगाडि होइन, केही गोप्य केही भयो कि भन्ने कुरा छ नि त, केही रहस्य हुन सक्छ।
अनि गोप्य, अब गोप्य भए चाहिँ अब कसरी हो त्यो केही थाहा छैन, होइन?
बालेन शाह पनि राष्ट्रिय राजनीतिमा आउने तयारीमा, जुन अब शेखर कोइरालाजीले पनि हामी सरकारमा त छौँ तर हामी विपक्षमै छौँ भनिरहनु भएको छ। शेखर कोइरालासँग भेटिसक्नुभयो अहिलेका काठमाडौँ महानगरपालिका मेयर बालेन शाहजीले।
त्यही त ढिलो भइसक्यो।
अब के खालको रोटी पकाएर आयो उहाँले, कहिले नपाक्ने हो कि के हो होइन। अब त्यो चाहिँ सिटी लगाउने बेला भइसकेको छ।
कतिले भन्दैछन् बालेन शाह अब त अन्तिम तयार रहेछ, काङ्ग्रेसको निकट रहेछन्, शेखर कोइराला निकट रहेछन् भन्ने कुरा लगाइरह गरिरहेछन् बालेन शाहजीलाई।
अब त्यो त म जान्दैन त्यो कुराहरू त, त्यो उहाँहरूको कसरी मेकानिजम सेटअप भएको छ, भोलि कसरी उहाँ प्रस्तुत हुने हो त्यो उहाँहरूको कुरा हो होइन। तर अहिले जनताले अत्याधिक अलिकति रुचाएको कुरामा चाहिँ उहाँहरूलाई हो होइन। अब वास्तवमा तपाईँहरूको 20वटा क्यामेराले खिचेर मात्रै उडाएको हो कि काम पनि हो कि सबै कुरा हो, अब जनताले मूल्याङ्कन गर्ने बेला भएको छ बालेनको पनि होइन। अब बालेनले सही काम गरेर छ, सबै कुरा ठिक रहेछ भनेर हिसाब किताब बुझाउन सकियो भने चाहिँ अहिलेलाई ठिकै छ। नभए चाहिँ बालेनलाई प्रधानमन्त्री बनाऊ भनेर भनेका छन्, बालेनलाई प्रधानमन्त्री बनाउने टिका लगाएर दिनु मिल्दैन, क्यारियम चेस गरेर बालेन प्रधानमन्त्री हुँदैन। बालेन प्रधानमन्त्री हुनलाई आउनु पर्यो भिड्नलाई यहाँ राजनीतिक फिल्डमा। अनि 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 अनि
तर कतिले पनि त्यही भन्दैछन् क्या, पूर्व राजा ज्ञानेन्द्रजीलाई पनि, राजा तपाईँ यदि राजा नै बन्ने हो भने, राज संस्था नै ल्याउने हो भने आऊ 84मा चुनाव हुन्छ र अनि चुनाव लड, जित्यो दुई तिहाई बढी दुई तिहाई लियो भने कब्जा गर सत्ता लौ।
गलत त त्यो पनि हो राजाको। अब आफू चाहिँ खालि चोरबाट मात्रै आउनु खोज्ने, अनि उहाँहरूले त दिएको छैन। अब अरू राष्ट्रमा भएको भए अनि अरू राष्ट्रमा भए देश निकाला गरिसक्थ्यो।
अहिले त हामी संविधानमा छौँ, सङ्घीयतामा छौँ नि हामी।
उहाँले त्यो अनुसारको संरक्षण आफ्नै संविधानमा मिलाएर आफ्नै घरमा बस्ने गरी राख्दै गर्दाखेरि फेरि ब्रुक्ति हुने, अनि ब्रुक ब्रुक भयो। यिनीहरू ठिक भएको भए चाहिँ राजा यसरी आउनुभन्दा हामी नै अपोजिटमा जान्थ्यौँ, चाहिने नचाहिने कुरा गरेर देश निकाला गर भनेर भन्थ्यौँ होइन। त्यो राजा भन्दा पनि महाचुतिया यिनीहरू निस्क्यो कि लुटेराहरू क्या। त्यही भएर यिनीहरूको कारणले गर्दाखेरि राजा प्रजा सबै आउनु लाग्यो अब।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।